सो सबैजनालाई स्वागत छ आज हाम्रो नयाँ भिडियोमा। एन्ड आज हामी हजुरहरूलाई रिकमेन्ड गर्न गइरहेका छौँ तिनवटा underrated anime that you should watch when you are free time. And yeah, यो सबै एनिमे मैले हेरेको छु एन्ड अन्डर रेटेड लाग्यो मलाई पर्सनली भन्नुपर्दा चाहिँ। सबै एनिमे राम्रो छ, सबै एनिमेको केही न केही लाइक फिचर्स छ, विशेषता छ। And yeah, let's get into it. And मैले एउटा अर्को कुरा भन्न बिर्सेँ, तर हामी चाहिँ आज तिनवटा एनिमे रिकमेन्ड गर्न गइरहेका छौँ जो कि मलाई पर्सनली अन्डर रेटेड लाग्यो। र हाम्रो लिस्टको पहिलो एनिमे रहेको छ समर टाइम रेन्डरिङ। समर टाइम रेन्डरिङको सुरुवात हुन्छ हाम्रो मेन क्यारेक्टर जसको नाम हो सिन्पे। एन्ड बाई the way यो एउटा टाइम ट्राभलिङ एनिमे हो। ओके, एनिमेभित्र पनि खासमा भन्नुपर्दा यो मिस्ट्री थ्रिलर जनरको एनिमे हो। एन्ड या, यसमा टाइम ट्राभलिङको कन्सेप्टहरू रहेको छ। र मैले यो एनिमे हेर्दाखेरि कुनै एक्सपेक्टेसन्स राखेको थिएन, मतलब एकदमै भन्छ नि कि मतलब केही नसोचेरै मैले यो एनिमे हेरेको थिएँ। र त्यो हेरिसकेपछि पनि चाहिँ मलाई लास्टै कस्तो कस्तो अन्डररेटेड लाग्यो कि एनिमे, किनकि यसको स्टोरी राम्रो छ, यसको एनिमेसन पनि मलाई राम्ररी लाग्यो, यसको ओपनिङ राम्रो छ, यसको ब्याकग्राउन्ड म्युजिक राम्रो छ, यसको भिलेन्सहरू राम्रो छ, यसको कन्सेप्ट राम्रो छ, यसको कन्सेप्ट युनिक पनि छ। सो धेरै कुरा छ जसलाई मलाई एकदमै राम्रो लाग्यो यो एनिमेको बारेमा। अब अभियसली म सबैको यो स्टोरी भन्नेवाला छैन किनकि यो एकदम स्पोइलर भइहाल्छ। सो बस यति भनिदिन्छु कि फर्स्ट एपिसोडमा हाम्रो मेन क्यारेक्टर अर्को टाउन गयो हुन्छ, जापानको टोकियो गयो हुन्छ। त्यसबाट फर्केर ऊ आफ्नो होम टाउन एउटा आइल्यान्डमा आएको हुन्छ। त्यसपछि यो स्टोरी अगाडि फर्दर प्लट हुन्छ। ओके, धेरै प्लट ट्विस्ट छ स्टोरीमा, धेरै सकिङ मोमेन्ट्स पनि छन्। सो यदि टाइम छ भने र यदि एकदम मिस्ट्री थ्रिलर जनरको एनिमे हेर्नु छ भने you can definitely give it a try. हाम्रो लिस्टको सेकेन्ड नम्बरमा रहेको छ तोमोदाची गेम। र लाइक नेपाली भएर त नाम बहुत ज्यादा भन्छ नि अजिब टाइपको लाग्यो होला कि तोमोदाची मतलब के, बट यसको जापानिजमा मिनिङ हुन्छ, तोमोदाची गेमको जापानिजमा मिनिङ के हुन्छ भन्दाखेरि friends game, Tomodachi means friend in Japanese. अनि यसमा चाहिँ एउटा भन्छ नि डिफ्रेन्ट कन्सेप्ट छ। यो पनि मिस्ट्री थ्रिल जनरको एनिमे हो, तर यसमा टाइम ट्राभलिङ कन्सेप्ट केही रहेको छैन। यसमा हाम्रो मेन क्यारेक्टर रहेको छ जसको नाम छ युइची। एन्ड अहिलेसम्म जति एनिमे हेर्छु नि त्यसमा चाहिँ one of the most dangerous MC जुन लाग्छ मलाई यही लाग्छ। यसको रिजन के हो भन्दाखेरि हाम्रो जुन एउटा एनिमे छ डेथ नोट, हामी थोडा आउट अफ टपिक गरिरहेको छौँ, तर एउटा जुन एनिमे छ डेथ नोट, त्यसमा लाइट र एल भन्ने जुन मेन क्यारेक्टर छन् इतना ज्यादा माइन्ड गेम्सहरू खेल्छन् नि, त्यो एनिमेमा पनि माइन्ड गेम खेल्छ, तर कसले खेल्छ? हाम्रो एमसीले खेल्छ, जसको नाम हो युइची। एन्ड इतना डेन्जरस एमसी छ, डेन्जरस इन the sense यो होइन कि यसले पुरा अट्याक गरिहाल्छ, यसमा केही सुपर पावर छ, there is nothing like that. तर यसमा बहुत ज्यादा हुन्छ नि, यसले माइन्ड गेमहरू खेल्छ, यसले एउटा डेन्जरस सिचुएसनबाट कसरी निस्किने त्यो देखाउँछ। र यिनीहरू सबै मतलब योसँग अझै दुई तिनवटा अरू पनि रहेका हुन्छन्। एन्ड यिनीहरू एउटा गेममा जान्छन् जसको नाम हो तोमोदाची गेम। यसरी नै यो एनिमेको स्टोरी फर्दर स्टार्ट हुन्छ। सो यदि तिमीहरूलाई लाइक फ्रेन्ड्स रिलेटेड कुनै गेम हेर्नु छ भने, कुनै मतलब माइन्ड गेम हेर्नु छ भने like Death Note, I will not say कि यो डेथ नोटभन्दा बेटर छ or anything like that, but 12 एपिसोडमा लाइक यति राम्रो माइन्ड गेम भेट्नु भनेको किन नराम्रो कुरा होइन। So if you want to give it a try, you can give it a try if you have time. So हाम्रो लिस्टको थर्ड नम्बरमा रहेको छ इरेस्ड। एनिमेको नाम नै इरेस्ड हो र यो एनिमेमा पनि खासमा भन्नुपर्दा चाहिँ टाइम ट्राभलिङसँग रिलेटेड नै हो, तर टाइम ट्राभलिङमा भन्दा पनि यहाँ एउटा मिस्ट्री रहेको छ। अब त्यो कुन मिस्ट्री हो त्यो चाहिँ एनिमे हेरेर थाहा पाऊँ, किनकि म स्पोइलर भन्न चाहन्न अहिले। स्टार्टिङमा हामी हेर्न सक्छौँ 29 वर्षको सातोरुलाई, जो अहिले एउटा जब गरिरहेको छ र उसँग एउटा हुन्छ मिस्टेरियस पावर। र खासमा त्यो मिस्टेरियस पावर कसरी आयो, कहाँदेखि आयो उसलाई पनि थाहा हुन्न क्या, तर उसलाई यति थाहा हुन्छ कि यस मसँग यो पावर छ भनेर। त्यो पावर के हो भन्दाखेरि उसले कतै पनि यदि केही एक्सिडेन्ट भइरहेको छ भने उसले त्यो एक्सिडेन्ट हुनुबाट बचाउन सक्छ। कसरी बचाउन सक्छ? टाइमभन्दा पछाडि गएर उसले के एक दुई मिनट अथवा केही टाइम अगाडि गएर त्यो एक्सिडेन्ट हुनुबाट बचाउन सक्छ। तर अब अगाडि गएर के हुन्छ भन्दाखेरि एक्कासी एक दिन ऊ 18 वर्ष पहिला गइहाल्छ आफ्नो पास्टमा। त्यो किन जान्छ, कसरी जान्छ, के कारणले जान्छ, त्यो चाहिँ अब एनिमे हेरौँला अनि थाहा पाउँला। सो या, यही नै हो मेरो top 3 underrated animes that I would recommend to everyone who want to watch some intense mysterious genre type anime. र यो जुन मैले लिस्टमा तिनवटा एनिमे भने तिनटै राम्रो छ, तिनटै कुनै नाम भन्ने छैन स्टोरी वाइज। एन्ड या, आजको भिडियो चाहिँ यति नै गरौँ।
Comment down below if you like my video. अनि केही सुधार गर्नु छ भने त्यो पनि भनिदिनु होला। त्यही सुधार गर्ने ठाउँबाट हामी अगाडि गएर इम्प्रुभमेन्ट गर्नेछौँ। फ्युचरमा कस्तो खालको लाइक एनिमेको कन्टेन्ट चाहियो नेपाली भोइस ओभरको साथमा, त्यो पनि कमेन्ट गरिदिनु होला। एन्ड या आजको लागि यति नै गरौँ, पछि भेटौँ।